ढुङ्गा हालौँ न, ढुङ्गा हालौँ न, ढुङ्गा हाल न, ढुङ्गा होइन, चेप न, टाइट भएन, ढुङ्गा हाल न यार। यता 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 तल्लो तल्लो थियो क्या, अलि यता धरेको जस्तो गरेर। हो लु टाइट गर, टाइट गर। हो उठ्यो, फेरि धमाल त, टाइट गर त, टाइट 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 tight गर। टाइट हो, यता ठिक छ।
के इस्टिमेट गर्ने कि गर्ने हो त नि? अनि मैले पहिले सोधिरहेको छु त, अनि उहाँसँग सोधेँ तपाईँसँग उहाँले जान्ने हुनु पर्दैन भन्ने किन त? अनि
उहाँलाई भन्नु न, मसँग भन्दाखेरि भन्ने
बिजली छ कि छैन भनेर तपाईँलाई के सोध्नु हुन्न?
अब यसो गरौँ, ए गुरु यता गरौँ त, एक बकेट माटो त्यो जोइनमा यता र उता हालिदिउँ त।
फर्काइदिए भयो त,
हल्का है,
होइन छैन भने त दिइहाल्यो नि। छैन भने त सोध्न त पाइँदैन, सिस्टम हो त।
हो अब यता यता
सोध्न पाइन्छ कि पाइँदैन? के भनेको त?
यता आयो कि कसो भयो?
छैन भने त सकिहाल्यो।
अलिकति त्यही भएर त त्यहाँ आउँछ नि, होइन न? यता त आएको छ, फेरि मिलेको छ।
इन्जिनियर त हाम्रो छोराछोरी इन्जिनियर छ नि यहाँ।
आयो भने यो गाडी हो भयो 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 भयो। हिँड्छ त ऊ त्यहाँ आउँछ।
इन्जिनियर त गरेको होइन त, कर्मचारी भनेको हो।
क्रस गरेर अलिकति तान्नु पर्ने।
सोधेको भने हामीले त हामीले सोद्धाखेरि चाहिँ गर्ने कुरो हुन्न नि त। भोलि त हामी हिँड्ने बाटो हो नि यो त, हामीले त यार
ल यो यतापट्टि ढुङ्गा हालौँ त, ढुङ्गा राख्नु
हो त नि।
पानीको लेभल मिलाउँदैछु, अरू मिलाउँदैछु। हजुरहरू त्यहाँ आँखाले देखेर हुँदैन, म एकछिन मिलाउनु जान्छु है, प्लिज नबोलिदिनुहोस्। किन एउटा लाइनमा काम,
आनन्द सर हजुरलाई राम्रोसित चिनिन्छ, बुझ्नु अघि बुझ्दैन?
एकछिन नबोलिदिनु न, एकछिन नबोल्नु,
मैले तपाईँ कहाँ 10 वर्ष काम गरेको, बुझ्नु अघि बुझ्दैन? सोध्न त पाइँदैन नि, सोद्धाखेरि जिम्मेवारी हो, इन्जिनियरै आउनुभएछ भने उहाँ हामीसित रिसाउनु पाइन्छ।
एकछिन नबोल्नु।
तपाईँले यहाँ नहालिकन गरेको भन्न पाइएन कि छ कि छैन
ए त्यसो भने अनि सर छैन भनिदिनु न सिद्धिको। यहाँ इस्टिमेटमा छ कि छैन भनेर सोधिछौँ हामीले।
यसरी तपाईँ कर्मचारी हो, तपाईँ एक दिन आउनुहुन्छ काम गर्न भन्दा आउनु, हामी त सधैँ हिँड्ने बाटो हो कि, त्यसले गर्दाखेरि हामीले सोध्ने अधिकार छ हाम्रो, बुझ्नुभयो न?
सोध्न पाइन्छ, तर यहाँ नहालिकन
अनि तपाईँ धर्किनु पर्ने आवश्यक के छ?
जवाब दिने त्यही हो जवाब।
तपाईँ धर्किने आवश्यकै छैन। तपाईँ होला प्राविधिक हो, यहाँको एउटा कर्मचारी हो, हामीले तिरेको करबाट तलब खाने मान्छे हो।
हो
तपाईँ हामीले सोद्धाखेरि
तपाईँ मात्रै हिँड्ने होइन, म पनि हिँड्ने बाटो, म नि हिँड्छु त भने म
होइन, तपाईँ रिसाउने आवश्यकै छैन। भोलि तपाईँ जस्तो कर्मचारी भए अर्को आउँछ यहाँ बनाउने।
यता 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 यहाँ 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 यहाँबाट यहाँ यताबाट यता यता यहाँबाट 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 होइन जोइन यहाँबाट गरेको ठिक छ।
सर जनता सबै तपाईँ जस्ता पढे लेखेका हुन्नन्, बुझ्दैनन्, तपाईँले बुझाइदिनु पऱ्यो नि त।
धेरै भयो, धेरै भयो। अब यता धकाल्ने,
जनता सबै पढे लेखेका भए किन दुःख पाउँछ यहाँ?
यता धकाल्ने, यता अलिकति अलिकति
कृषक त तपाईँले त्यस्तो कुरा गर्नु हो छैन सर।